फिफा विश्वकप 2026 को उपाधि त स्पेनले उचाल्यो, तर नेपालमा कसले जित्यो फिफा वर्ल्ड कप? यो प्रश्न सुनिरहँदा तपाईहरू पनि सोच्नु भएको होला, के कुरा गरेको, स्पेनले जितिसक्यो त नेपालमा कसले जित्ने हो र नेपाल कसरी जित्ने हो त, नेपालले त खेलेकै छैन। तर तपाईलाई थाहा हुनुपर्छ कि एकजना व्यक्तिले नेपालमा पनि फिफा विश्वकप 2026 जितेको छ, विजय भएका छन्। कसरी? त्यसको लागि तपाईहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हामीले तपाईलाई बताउनेछौँ कि कसरी नेपालमा पनि एकजनाले फिफा विश्वकप 2026 को ट्रफी जितेका छन्। तपाईहरूले यदि नेपालमा बसेर फिफा विश्वकप 2026 हेर्नु भएको छ भने तपाईहरूसँग दुईटा माध्यम थियो। या त तपाईहरूले हिमालयन स्पोर्ट्समा देख्नुपर्ने थियो टेलिभिजनमा, या त डिगो एप मार्फत तपाईले आफ्नो स्मार्टफोनमा या ब्राउजरमा देख्न सक्नुभएको थियो। तपाईहरूले कुन माध्यमबाट हेर्नुभयो कमेन्टमा अवश्य पनि लेख्नुहोला। तर तपाईहरूले त्यो हेरेको बापत एकजना व्यक्तिले नेपालमा बसी बसी फिफा विश्वकप 2026 को ट्रफी जितेको छ। तपाईहरूलाई थाहा होला, जुन प्रकार हिमालयन स्पोर्ट्सले यसको प्रत्यक्ष प्रसारण गर्यो, सबै खेलको 104 वटै खेलको प्रसारण गर्यो र यस खेलको सिधा प्रसारण अनलाइनको माध्यमबाट डिगो एप मार्फत गरियो। यसको सम्बन्ध के छ त फिफाबाट? आखिरकार यिनीहरूले कसरी फिफाबाट प्रसारणको अनुमति पाए त? के वास्तवमा यिनीहरू आधिकारिक ब्रोडकास्टर नै थिए र फिफाबाटै यिनीहरूले अनुमति पाएका थिए? त्यसको जवाब छ हो, यिनीहरू सिधै फिफाबाटै अनुमति पाएका थिए र यिनीहरू नेपालको लागि आधिकारिक ब्रोडकास्टर थिए फिफा विश्वकप 2026 को सम्पूर्ण खेलहरूको। फिफा विश्वकप 2026 को प्रसारण राइट्स किन्नका लागि एस्प्रो मिडिया प्राइभेट लिमिटेडले 27 करोड 25 लाख रुपियाँ खर्च गरेको थियो। करिब करिब 27 करोड 25 लाख रुपियाँमा उनीहरूले ब्रोडकास्टिङ राइट पाएका थिए। अर्थात् यसलाई अमेरिकी डलरमा कुरा गर्ने हो भने 17,75,000 अमेरिकी डलर खर्च गरेका थिए। तर यसबाट उनको कति आम्दानी भयो त? के आखिरकार लगाएको पैसा फिफा विश्वकपबाट स्प्रो मिडिया लिमिटेडले उठाउन पाए त? तर तपाईहरूले के बुझ्नुपर्छ भने 27 करोड 25 लाख रुपियाँ त स्प्रो मिडियाले मात्र राइट्स किन्नका लागि फिफालाई दिएको थियो, तर त्यो प्रसारण गर्नका लागि चाहिने पूर्वाधार, जनशक्ति, टेक्नोलोजी यी सबैको व्यवस्थापन गर्दा गर्दा करिब करिब 50 करोडको हाराहारीमा नेपाली रुपियाँ खर्च गरेका छन् हिमालयन स्पोर्ट र स्प्रो मिडिया लिमिटेडले। जसमा यदि तपाईहरूले टेलिभिजनको लागि सब्सक्रिप्सन लिनुभएको थियो भने तपाईहरूलाई एउटा सब्सक्रिप्सन बापत 999 रुपियाँ तिर्नु परेको थियो र यदि तपाईहरू टेलिभिजनमा नभएर ओटिटीको लागि सब्सक्रिप्सन लिनुभएको थियो भने तपाईहरूले 549 रुपियाँ तिर्नुपर्ने थियो। अब हामी कुरा गरौँ नेपालमा विज्ञापनको कति क्षेत्र छ त। तपाईहरूलाई थाहा होला, विभिन्न पछिल्लो रिपोर्ट्सहरूको अनुसार कुरा गर्ने हो भने नेपालमा जम्मा एडभर्टाइजमेन्टको जुन एरिया छ, यथार्थ विज्ञापनको जुन क्षेत्र छ, त्यो मात्र 5 देखि 8 करोड रुपियाँको रहेको छ। यथार्थ जहाँ एउटा फिफा वर्ल्ड कपको प्रसारण गर्न 50 करोड रुपियाँ खर्च गरेका छन् स्प्रो मिडिया लिमिटेडले, तर विज्ञापन भनेको 5 देखि 8 करोड रुपियाँसम्मको मात्र छ नेपालमा। त्यसो भए लगानीकर्ताले लगाएको पैसा फिर्ता पनि उठाउन सके कि सकेन, र यदि सकेन भने कसरी नेपालमा कसैले फिफा वर्ल्ड कप जित्यो त? तपाईँको मनमा पनि प्रश्न होला। आज त्यसकै छिनोफानो गरौँ। तपाईँहरूलाई थाहा होला, हामीले रेकर्ड गरेको हाइएस्ट भ्युवरसिप डिगो एपमा भनेको 4 लाख प्लस रहेको थियो। अर्थात् एउटा समयमा 4 लाखभन्दा धेरै व्यक्तिले डिगो एप मार्फत फिफा विश्वकप 2026 को प्रत्यक्ष प्रसारण हेरिरहेका थिए र त्यो 4 लाखलाई मात्रै हामी यदि म्याक्सिमम भ्युवरसिप, म्याक्सिमम सब्सक्राइबर मानेर गयो भने र एकछिनको लागि हामी मानौँ कि डिगो एपमा मात्र 4 लाखजनाले मात्रै सब्सक्राइब गरेका थिए भने त्यो 4 लाखको सङ्ख्यालाई यदि तपाईँ 549ले गुणा गर्नुहुन्छ भने त्यो सङ्ख्या पुगेर आउँछ 21 करोड 96 लाख, अर्थात् करिब करिब 22 करोड रुपियाँ मात्र डिगोको भ्युवरसिपबाट, डिगोको सब्सक्रिप्सनबाट ब्रोडकास्टरहरूले कमाएका छन् भने अब टिभीको कुरा गर्ने हो भने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि टिभीमा धेरै सब्सक्रिप्सन नहुने अपेक्षा गरिएको भए पनि जो नम्बर सबैको अगाडि आएको छ त्यसले सबैजना आश्चर्यचकित भएका थिए। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि विभिन्न सामाजिक सञ्जालमा आएको रिपोर्ट्सको अनुसार 4,20,000 भन्दा बढीले सब्सक्रिप्सन लिएका थिए। अब त्यो 4,20,000लाई नै यदि हामी म्याक्सिमम मानेर जाने हो भने त्यसलाई तपाईँले यदि 999बाट गुणा गर्नुहुन्छ भने त्यो सङ्ख्या कति पुग्छ तपाईँलाई थाहा छ? त्यो एमाउन्ट पुग्न जान्छ 41 करोड 95 लाख 80 हजार, यथार्थ यसलाई करिब करिब हामी मानौँ 42 करोड रुपियाँ पुग्न जान्छ। यथार्थ टिभीको भ्युवरसिपको सब्सक्रिप्सनबाट 42 करोड रुपियाँ र ओटिटीबाट 22 करोड रुपियाँ गरेर जम्मा 62 करोड रुपियाँको हाराहारीमा ब्रोडकास्टरहरूले मात्र भ्युवरबाट यथार्थ सब्सक्रिप्सन बेचेर पैसा कमाएका छन् र यसको अतिरिक्त जुन विज्ञापनबाट आयो त्यसको कुरा त हामी अहिले गरेका छैनौँ। विज्ञापनबाट पनि ठुलो आम्दानी भएको हामी सहजै अनुमान गर्न सक्छौँ, किनकि जुन प्रकार फुटबलको क्रेज नेपालमा छ त्यसले प्रष्ट बताउँछ कि त्यहाँ कति विज्ञापन थियो होला। जुन प्रकार भ्युवरसिपको कुरा गर्ने हो भने ओटिटीदेखि लिएर टिभीमा जबकि हाम्रो नेपाली समयअनुसार 12 बजे, 2 बजे, 3 बजे म्याचहरू आइरहेको थियो, त्यति बेला हेर्नका लागि पनि यदि नेपालीमा यस प्रकारको क्रेज देखिएको छ भने तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ कि यसबाट ब्रोडकास्टरहरूले कति धेरै पैसा कमाएका छन्। त्यही भएर हामीले भनेका छौँ कि स्पेनले त फिफा विश्वकप 2026 जित्यो नि जित्यो, तर वास्तवमा नेपालमा कोही व्यक्ति यदि जितेका छन् भने त्यो व्यक्ति उहाँ हो जसको तस्बिर तपाईँ आफ्नो स्क्रिनमा हेरिरहनु भएको छ। नेपालको लागि फिफा विश्वकप 2026 को विजेता उहाँ नै हुन्, किनकि उहाँले जुन प्रकार पैसाको लगानी गर्नुभयो 50 करोडको हाराहारीमा र कमाउने भनेको त्यही 60 देखि 70 करोड रुपियाँसम्म कमाउनु भयो, अर्थात् करिब 20 करोड रुपियाँ आम्दानी उहाँले यसबाट गर्नुभयो। यसले तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कि वास्तविक विजेता त उहाँ नै हो फुटबलको नेपालमा। अब हामी कुरा गरौँ कि एस्प्रो मिडिया लिमिटेडले कसरी यसको ब्रोडकास्टिङ राइट पायो त, के छ प्रक्रिया, त्यो प्रक्रिया तपाईँहरूले बुझ्नुपर्छ। फिफाले हरेक देशको लागि एउटा निश्चित रकम निर्धारण गर्छ कि म्याक्सिमम प्राइस यति हो, यतिमा को को ब्रोडकास्टिङ राइट लिन चाहनुहुन्छ आवेदन दिनुहोस् र त्यहाँ एकभन्दा बढी मिडियाले यदि आवेदन दियो भने त्यहाँ बिडिङ हुन्छ र जसले सबभन्दा धेरै बिड लगाउँछ त्यसले ब्रोडकास्टिङ राइट पाउँछ। यसको उदाहरणका लागि हामी यस वर्ष इन्डियामा भएको जुन ब्रोडकास्टिङ राइटसँग सम्बन्धित विषय छ त्यसलाई हेर्न सक्छौँ। फिफाले भारतमा प्रसारण सम्बन्धी राइटको लागि 100 करोड रुपियाँ तोक्यो, तर त्यतिमा कुनै पनि मिडियाले बोली नै लगाएन। त्यस पश्चात त्यसलाई कम गरेर 35 करोडमा गरियो। 35 करोडमा पनि कसैले नगरेपछि अन्तिम समयमा आएर जीले त्यहाँ ब्रोडकास्टिङको राइट पाएका थिए। अर्थात् यसको जुन प्रक्रिया छ त्यो पहिलो भनेको फिफाले म्याक्सिमम एमाउन्ट दिन्छन् कि यति हाम्रो तर्फबाट म्याक्सिमम प्राइस हो, यतिमा को को लिन चाहनुहुन्छ। एकभन्दा बढी मिडियाले इन्ट्रेस्ट देखाए त्यहाँ आएका मिडियाहरू बीच बिडिङ हुने भयो र त्यतिमा यदि कोही इन्ट्रेस्टै देखाएन भने फिफाले फेरि त्यसलाई प्राइसलाई कम गरेर फेरि अर्को प्राइस दिन्छ र त्यतिमा बोली लगाउन भन्छ। अर्थात् यस प्रकारले यसको ब्रोडकास्टिङ राइटको बिक्री हुन्छ। अब नेपालमा तपाईँहरू कुरा गर्नुहुन्छ भने यसपालिको फिफा विश्वकप 2026 को लागि एस्प्रो मिडिया लिमिटेडले आधिकारिक राइट्स पाएको थियो भने 2022 को कुरा गर्ने हो भने मिडिया हब प्रालीले 20 करोड 25 लाख रुपियाँमा राइट्स किनेको थियो र नेपालमा 2022 को कुरा गर्ने हो भने दर्शकहरूको लागि 565 रुपियाँ निर्धारण गरिएको थियो। 565 रुपियाँ तिरेर दर्शकहरूले हेरेका थिए। यथार्थ 2022 को तुलनामा 2026 मा ब्रोडकास्टिङ राइट किन्नका लागि पनि बढी पैसा तिर्नु परेको छ र आम्दानी पनि त्यतिकै धेरै भएको छ। त्यसैले वास्तविक विजेता त उहाँ हुन् जसको तस्बिर तपाईँ हेरिरहनु भएको छ। उहाँ हिमालयन स्पोर्ट्सका मालिक हुन्। तपाईँहरूलाई थाहा होला, हिमालयन स्पोर्ट्स भनेको हिमालयन टेलिभिजन र अनलाइन खबर सबै एउटै अनर्सको हो, सबै एउटै अनर्सले चलाउनुहुन्छ र वास्तवमा उहाँ नै यसपालि नेपालमा फिफा विश्वकप 2026 को विजेता हो। तपाईँहरूलाई यो रिपोर्ट कस्तो लाग्यो कमेन्टमा अवश्य पनि लेख्नुहोला। यस्तै इन्ट्रेस्टिङ फ्याक्टको लागि हामीलाई सब्सक्राइब गरिराख्नुहोस्। हामी फेरि नयाँ भिडियोमा नयाँ जानकारीका साथ आउने नै छौँ। तबसम्मका लागि धन्यवाद।